के भएर लड्यो? जाने हो नि त हामी बोलेरोमा। बोलेरोमा। अनि हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदम सन्चै आरामै छु। सो यति बेला चाहिँ हामी बाँसघारीमा छौँ। किन छौँ भन्दाखेरि बाँस काटिरहेका छौँ। So I will gonna be today new vlog. साथीहरूलाई like and comment, share, subscribe गर्न भने नभुल्नु होला। आज भने हामी एउटा नयाँ ठाउँ, नयाँ प्लेसमा घुम्न गइरहेका छौँ, जान्छौँ। I hope तपाईँहरू पनि जानुहुन्छ मैसँग है। अनि जाने प्लान भइरहेछ, शनिबार हो आज। अनि हामी नयाँ नयाँ ठाउँ घुमेर तपाईँहरूलाई मनोरञ्जन दिने काम गर्नेछौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला र यज्ञ न्यौपाने भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु भने नभुल्नुहोला। सो let's ल, अब म चाहिँ रेडी हुने तर्खर भई गरिरहेको छु है साथीहरू। अनि यस्तो यस्तो छ, अहिले गर्मी भयो बाँस बोकेर आएर। यो किन कराएको, किन कराएको, कराउँछस् अहिले भनेर। आइ, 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 आइ। यस्तो छ है साथीहरू, अब के गर्नु, यस्तै छ जिन्दगी। टक्क आज चाहिँ घाम लागेको छ होइन, हिजोसम्म हुस्सै थियो पुरा, अहिले घाम लागेको छ, अब ठिकै छ। आहा guys, okay, okay everyone, I washing my जिउ।
के बोले? के बोले? के जथाभावी बोले?
नुहाइसकेँ मैले चाहिँ होइन साथीहरू, आइसकेँ क्या केटाहरू। अनि टक्क लाएर चाहिँ अब टक्क हाम्रो चाहिँ बोलेरोमा यात्रा हुन्छ साथीहरू। त्यही भएर मैले हाफ लगाएको, किन हाफ लगाएको भन्नुहुन्छ होला, त्यही भएर बोलेरोमा जाने हो नि त हामी, बोलेरोमा, बोलेरोमा। अनि हाफ लगाइयो है, टक्क नुहाइयो, फ्रेस भयो। कस्तो आहा, कस्तो आनन्द यो जाडोमा। 30 दिनसम्म ननुहाउनेले सुन, मैले नुहाएँ। कस्तो मजा आयो, दामी हुन्छ। नुहाऊ तिमीहरू पनि, केही सोच, केही बुझ, अलि सफा हौ, मुतो आउला तिमीहरूको जिउमा, नुहाऊ। वाह। बताइदिनुहोस्, यो पिङ्की रातो टोपी लगाएर बस्दाखेरि कस्तो खालको अनुभव भइरहेको छ तपाईँलाई? म त हिजो अफिसबाट आउँदाखेरि होइन, कहाँ को सुड्डी आएर हाम्रोमा काम गरिरहेको छु मैले। म त है सोचिरहेको है, हाम्रो मम्मीले चाहिँ यस्तो खालको टोपी लाउनु भएको रहेछ होइन। अनि म चाहिँ सोचिरहेको थिएँ कि को चाहिँ हाम्रोमा आएर फन फनी नाच्दैछ यहाँनिर, प्याज स्याज रोप्दै थियो कि फन फनी को चाहिँ एकछिन विचार गरेको त हाम्रै मम्मी पो हुनुहुन्थ्यो। मैले त को हो भनेर हेरेको है, हाम्रै मम्मी पो हुनुहुँदो रहेछ।
यो माथि झार्नु पर्ने हो।
कहाँ हिँडेको रे?
म केटा, म क्विज खेल्दैछु, सोमबार आएछ कलेज।
आज हाम्रोमा भ्लग पनि बन्दैछ है, अप्ठ्यारो त हुँदैन होला नि त। ए, मरौमा गएको?
अनि मरौ पनि जाने हो, घुम्ने पनि आउने हो।
कहाँ हिँडेको त? कति भयो नि त यो त यार। हामी त अन्धाधुन्दा चौतारी। यो यहाँ उपरतिर के फन पार्क थियो नि, के पो हो? सुखानी, सुखानी फन पार्क पनि छ यहाँनिर। हामी अब जाँदैछौँ, कता जान्छौँ टुङ्गो छैन हाम्रो चाहिँ। सो अब हेर्दै जाउँ के के हुन्छ, हामी जस्तो का त्यस्तै देखाउने प्रयास गर्नेछौँ। गाडी लाग्यो क्या हो, माते जस्तो भयो त मलाई त। हाम्रो गाडी यस्तो छ है। मरौ भ्लग्समा हो।
मरौ भ्लग्समा।
मरौ भ्लग्समा है हामी चाहिँ यति बेला होइन। सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ यज्ञ न्यौपाने भ्लग्सलाई। खै आइसक्यो हाम्रो, त्यहाँ रहेछ त अनि तसँग।
गोदीमा अलिकति थियो।
खै यार, हाम्रो ऊ यसो चक्लेटहरू किन्न गएको थियो, आउँदैन त, कहाँ गयो? ल है ल, हामी अब सुखानी, हामी चेप्टी यतै यही एरियातिर हुन्छौँ होला सायदै मलाई लाग्छ होइन।
मलाई देखा न हौ तेरो भ्लगमा।
ए देखिरहेछ त, तँ जति ह्यान्डसम मान्छेलाई त देखाउनै पर्ने हुन्छ नि त।
मलाई जस्तो सोमबार कलेजमा क्विज खेल्दैछु, सबैजना हेर्न आउनु होला।
तैँले भाग लिएको?
स्टेटिङ।
यसले भाग लिएपछि अब संसार पर्ला होइन।
केटाले हेरे पनि
क्विजमा अरे हौ यसले।
मेरो लेख देख्छ।
त कुन टिममा हो? गयो त्यो त।
अहिले भाइरल भइरहेछ त।
हो र?
झापाको राजधानी कहाँ हो?
चिने जाने मान्छे 5 डिस्काउन्ट गर्दैन नाममा हालिदिन्छ। एकैपल्ट किन मारेर गर्छ त?
बाघ सदरमुकाम हो त्यो।
दाइ सुखानी हेरेर कस्तो लाग्यो भनिदिनु त।
उताबाट आएर पानी हालिदिन्छु, सब उ गरिदिन्छु, सुखानी र हराभरा बनाइदिन्छु।
सुखानी र उब्जाउ बनाइदिन्छु।
उब्जाउ बनाइदिन्छ हामी। मिनरल वाटर छर्केर एसिड हालेर भए पनि।
एसिड हालेर।
ठिक छ दाइ, मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
ओके, thank you brother, तिम्रो भ्लगमा।
ल हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ दिपकजी? शुक्रबारे पुग्नलाई हामीलाई 2 किलोमिटर बाँकी छ। एकदम बवाल राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ है, मलाई चाहिँ बहुत मन पर्यो। त्यता देखाउनु नि त, देखाउनु। दिम के छैन, दिम दिम मजाले दिम होइन। अब त्यता फर्किनै मिलेन, अब यता यतै भ्लग बनाउनु पर्यो। सो हामी हिँडेको चाहिँ कहाँ हो आज केही थाहा छैन, जे जे हुन्छ त्यही त्यही हुँदै जान्छ होइन। दाइ भ्लगमा केही बोलौँ न त ल।
जस राम्रो छ यहाँको मौसम, सुखानी होइन, यो के नाम हो यसको?
शुक्रबारे।
सोक्तिम चिया बगान राम्रो छ। हाम्रो सर्ट ट्रिप छ होइन, हाम्रो बुधबारेको सिटी हस्पिटलको प्रशासन के यज्ञजी हुनुहुन्छ, साथमा भाइहरू
भाइहरू हुनुहुन्छ।
यता ब्रदर हुनुहुन्छ, सर्ट ट्रिप छ हाम्रो आज, फन सटरडे।
Fun Saturday.
अब हामी के अरे फोटो खिच्नेछौँ अनि फेसबुकमा अपलोड गर्नेछौँ।
ल भनिदिनुहोस् केही।
नमस्कार। नमस्कार।
एउटा गुटखा पुरिया खाँदैछ त पनि भन्नु।
नमस्ते।
यो चाहिँ मेरो चस्मा।
हो र?
मेरो चस्मा।
नमस्ते, म भाग्य न्यौपानेको भाइ यज्ञ न्यौपाने।
त्यस्तो नभन्न मलाई। भाग्य न्यौपानेको
कैदीको जीवन कस्तो चल्दैछ साथी? अन्तर्वार्ता लिनु आएको म भाग्य न्यौपाने।
एकदम राम्रो छ होइन। हामी दिपकजीको ड्राइभमा छौँ। उहाँलाई अलिअलि प्रशंसा गरिएन भने कता पुगिन्छ थाहा हुँदैन। थोरै
हाम्रो फोटो पनि खिच्दै गरौँ।
बचाइराख्नुपर्छ। ल।
ल।
हामी चाहिँ यति बेला अफरोडको यात्रा गरिरहेका छौँ, जो देख्न सक्नुहुन्छ यो एकदमै सर्ट बाटो भनेर हामी अगाडि बढिरहेका थियौँ। तथापि यो चाहिँ अलिकति थोरै अप्ठ्यारो नै बाटो छ, सानो बाटो छ र खाल्डाखुल्डीहरू धेरै र उकालो ठाडो बाटो भएकोले गर्दाखेरि हामीलाई अलिकति असहजता भइरहेको छ यो बाटोमा यात्रा गर्नको लागि। यो पक्षको ध्यानाकर्षण गर्ने मान्छेहरूले चाहिँ यो बाटोको थोरै ध्यानाकर्षण गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु। यही भ्लग मार्फतबाट जो जसले हेर्दै हुनुहुन्छ यो बाटोलाई थोरै मर्मत सम्भार र यसको गर्नुपर्ने कार्यहरू अघि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
ल हामी चाहिँ यो मङ्गलबारे, यो कुन ठाउँ हो? दानाबारी गुनमुने माई नगरपालिका 9 मा आइपुगेको छौँ। यस्तो छ बाटो, you can C now. अघि खतरा बाटो आयो, हामी चाहिँ पछाडि बसेर अगाडि खिच्न पाइएन होइन। अब हामी मंगलबारे पुग्नलाई अझै 1 घन्टा चाहिँ यस्तै खालको अफरोडहरू हिँड्नुपर्छ। सो हेर्दै जाउँ अब के के हुँदै जान्छ। अब हामी यहाँ यसो चिसो चिसो रेडबुल सेडबुल खान लागिरहेका छौँ। कति पुगेन अरे? हँ? ल हामी चाहिँ अब खाजा साजा खाँदैछौँ होइन।
रेडबुल खाँदैछौँ है।
यो त यहाँ आउँदा त
प्लिज सब्सक्राइब यज्ञ न्यौपाने भ्लग्स।
यो त तल त खासै खाइँदैन थियो, यता हुँदा त जे पनि मिठो हुने यार। फेरि कपिराइट लाग्छ।
साइड हेर, साइड राम्रो हेर त्यहाँ बाटो।
बस बस बस।
गाडी नछिरेर बिजोग छ हौ फेरि यता। के हो पिकअप अम्लिसो बोकेर आउँदैछ जस्तो छ।
यता सेपमा नि यता।
त्यो लोड गाडी उसलाई पनि डरायो क्या हो।
यो घर चाहिँ कहाँ हो तिम्रो घर?
बाटो त डेन्जर छ त यार बाटो त। खिच्नै पाइनँ नि यार मैले राम्ररी।
स्प्रिङ जस्तो त्यतिको मात्रै डर रहेछ।
ल बाटो यस्तो छ,
लियो नि भिडियो सिडियो लियो नि मजाले।
डेन्जर जाँदैछ, डेन्जर डेन्जर। के छ एक्सपिरियन्स? बाटो कस्तो छ?
नमस्ते। बाटो त बहुत राम्रो लाग्यो, राम्रो पिच्छे पिच भनेको थियो, थाहा पाएँ पिच्छे पिच रहेछ। नेपालको पिच यस्तै रहेछ भने अब थाहा भयो।
बल्ल बल्ल थाहा हुँदैछ होइन?
माटो माटो नेपालको पिच।
ल भोलौँ न हो चटपटेहरू, ए चाउचाउहरू। एकछिन बिसाउन, गाडी तातेको क्या सम्झना।
गाडी चाहिँ मलाई टिसु पनि छैन, पोछ्ने कपडा पनि छैन।
मेरो भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु जेके दाजु।
धन्यवाद जेके दाजुलाई, यज्ञ दाजु।
हामी चाहिँ यति बेला इलामको पर्यटकीय क्षेत्र सोयाकमा आइपुगेको छौँ।
सोयाकमा पुगेका छौँ।
यस्तो हुस्सो लागेको छ, चिसो छ।
चिसो छ।
हामी कफी खान आएको मान्छे यस्तो सर्टमा आइपुगेको छ, हो गाह्रो छ। अब हामी छौँ यात्रामा छौँ, यस्तो छ, बवाल भइरहेछ।
मलाई पनि ट्याग गर तिम्रो यात्रा चाहिँ।
मेरो भ्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन तपाईँले?
गरेको छ अस्ति नै।
अँ गर्नुपर्छ है। सामानले पो लडाएर
उठाइदेऊ उठाइदेऊ उठाइदेऊ।
के भएर लड्यो हौ? के भएर भारीले तानेर लड्यो? स्ट्यान्ड लगाउनु त?
हजुर,
ए सिमेन्ट कहाँबाट ल्याउनु भएको?
तलतिरबाट नि।
उँभो लानु भएको? ए उता।
हाम्रो बुढी पनि देखाएन यार।
हामी चाहिँ मुरै पार्टीहरू गर्दैछौँ है। यस्तो छ मुरै खाँदै। हामी त लेकतिर पो छौँ हो माया भने जस्तो।
लेकतिर पो छु म माया।
के भन्छौ? हाम्रो चाहिँ अब यो पहाडको बाटो थोरै समस्या परेको अवस्था छ। ल को
पङ्कज दादा।
कताबाट? पङ्कजजीलाई पनि हामीले यहाँबाट सम्झौँला भ्लगमा।
ल पङ्कज।
मैले पनि सम्झेँ।
बेलुकै हुने।
यहाँ त तल्लो मुनि त केही बनाउनु रहेछ नि त, गरेको छैन। हामी त यस्तो हिउँ ए हिउँ भन्ने छु, हुस्से लागेको ठाउँमा छु है पूजनजी।
हो त, इलामको मङ्गलबारे याक्सी।
इलामको मङ्गलबारे हाम्रो गाडी रेडी भइसक्यो, अब हामी जान्छौँ।
वाह।
ल हामी चाहिँ यति बेला माई खोला आइपुगेका छौँ। गाडी एकदम उ भएर बोल्न पनि मन लागिरहेको छैन। आजको भ्लगलाई अब केही कन्टेन्ट अरू पाइएन भने हामी यसैलाई अन्तिम भएको घोषणा गर्दछौँ। र अब नेक्स्ट भिडियो राम्रो नयाँ आउनेवाला छ, च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। Thank you.